चिउरा ल्याएको छु, यही चिउरासँग खाने प्लान बनाएको छौँ आज चाहिँ हामीले। रातो भाले कोया कोया तिमी खान्छ। सबसे भन्दा यो चाहिँ बबाल भएन अरे होइन, यो चाहिँ पुरै अब काँचै भनौँ न, काँचो नै छ यो पुरै होइन। टक्कै। हेलो एभ्रिवान, दर्शन नमस्ते। So welcome back, new day new vlog. So good morning सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै मस्त छु। सो आज सन्डेको दिन, आज छुट्टी थियो टक्कै होइन। आज चाहिँ हामी टक्कै त्यही राँगाको मासु र ऊ चाहिँ चिउराहरू चाहिँ भुटेर चाहिँ टक्कै खाने प्लान बनाएको छौँ। सो मैले चाहिँ अब त्यही देखाउने लागिरहेको छु। आज यस्तो हेर्नु न, बिहान बिहान यस्तो गर्मी भएर अब कपडा सपडा लगाएको छैन। सबैले चाहिँ अब त्यही उसमा नै अब भिडियो बनाएको स्टार्ट गरिदिएको भिडियोलाई होइन। सो त्यही हो, अब के कस्तो रहन्छ सबैजनालाई भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अब मैले के कसरी बनाउँछु के कसरी, अब दाइले चाहिँ एकदमै बबालै बनाउनुहुन्छ यस्तो खाने चिजहरू चाहिँ मैले तपाईँलाई भिडियो मार्फत पनि देखाउने छु। सो भिडियोलाई हेर्दै गर्नु होला है त। राँगाको मासु टक्कै भुट्ने, त्यस पछाडि अनि यो चिउरा ल्याएको छु, यही चिउरासँग खाने प्लान बनाएको छौँ आज चाहिँ हामीले। रातो भाले कोया कोया भने जस्तो। सो गाइस, हाम्रो चाहिँ यसरी अब राँगाको मासु र प्याज टमाटर काटेर चाहिँ टक्कै यसरी रेडी बनाएको छौँ हामीले। आजको हाम्रो नास्ता पानी खानपिन अब तरकारी चाहिँ अब बनाउन लागेको छु होइन।
अघि चिउरा र सोला
अब यस्तो दामी, अब यो चाहिँ हिजो किनेर ल्याएको थियो।
त्यो खतरा बनेको आमै निस्किन्छ।
सो हाम्रो चाहिँ अब यही नै मजाले भुटेर चाहिँ बनाउनु पर्ने हुन्छ होइन।
चिउरा चिउरा होइन, चिउरासँग ल्याउनु चिउरा काँस बोकेर 5 रुपियाँ 50 पैसा अरे नि महँगो। त्यसको लागि यसरी खाना लागिरहेको।
हाम्रो दाइले चाहिँ कोपी पनि बनाउनु भएको छ। ब्रकले के भन्छ हुँदैछ एकदमै यो चाहिँ एकदमै लास्टै महँगो छ है मलेसियामा। यो हरियो परियोहरू यहाँ किन्न सकिँदैन त्यति, यो चाइनिजहरूले बढी यो खान्छ नि, त्यही भएर चाहिँ यो महँगो हुन्छ। यो यिनीहरू यो प्रायः काँचो नै खाइदिन्छ, थोरै तातो पानी उबाल्छ, त्यसमा ग्याप ग्याप खाइदिन्छ हरियो परियोहरू। सो त्यही भएर चाहिँ धेरै महँगी हुन्छ क्या यहाँ। यस्तो छ। हाम्रो दाइले चाहिँ एकदमै बबाल बनाउनु भएको छ, बबालै बबाल। यस्तो दामी चिउरा मासु अनि टक्कै यो के भन्छ ब्रकली के भन्छ पुरै आज रेडी बनाइसक्नु भएको छ। चटनीको लागि खोर्सानी र ऊ प्याज चाहिँ टक्कै काटेर चाहिँ रेडी भएको छ। अनि हाम्रो दाइले चाहिँ यहाँ भाग लाउँदै हुनुहुन्छ, पुरै भाग लाउँदै हुनुहुन्छ हाम्रो दाइले। अनि यहाँ चाहिँ टक्कै तरिकाले होइन,
नारु नारु नारु।
यो पपया ठ्याक्कै 2.5 किलो छ यो पपया। हिजो उ गरेर ल्याएको टक्कै होइन। त्यो हाम्रो एकजना दाइले चाहिँ रोप्नु भएको छ उता कम्पनीकै छेउनिर। देख्न सक्नुहुन्छ पोपोया यो चाहिँ टक्कै होइन, यस्तो छ कि यस्तो दामी पाकिरहेको छ यो पपया पनि, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ भरे टक्कै गर्मीको समय चाहिँ बनाएर चाहिँ टक्कै खानुपर्ने हुन्छ। यो अब यो फ्रिजमा राख्नुपर्ने हुन्छ। सो त्यही हो। सो गाइज अब म चाहिँ खाना लागेको छु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी टक्कै भुटेर चाहिँ होइन रेडी भइसकेको छ पुरा चिउरा ऊ मासुहरू चाहिँ।
फाइनली
यो हो ब्रोकौली हो। दामी भएछ, दामी। दामी भएछ।
चाहिँ आउला होइन, कहिले कहिले मात्रै बनाउँछु भिडियो,
यो सबसे भन्दा यो चाहिँ बबाल भएछ कि होइन।
काम गर्ने
यो चाहिँ पुरै अब काँचै भनौँ न, काँचो नै छ यो पुरै होइन टक्कै।
सधैँ चाहिँ म देखाउन हाम्रो भाइ के त्यही भएर चाहिँ अनेक भिडियो छ, अब चाहिँ मैले यसो भिडियो बनाउँछु भनेर मैले बोलिसकेँ। दाजुभाइ
बबाल भएछ कि अब चाहिँ अरू भन्दा पनि
दाजुभाइहरू मनुष्य दाजुहरू देश विदेशमा रहनुभएको सबैलाई मेरो फेसबुकको साथीहरू सबैलाई नमस्कार छ। मैले मेसेज नगर्दा पनि, मैले केही नगर्दा नपढे पनि।
एकदमै के भने यो सबसे भन्दा नम्बर 1 चाहिँ यही खतरा भएछ क्या। अरू भन्दा पनि यो चाहिँ एकदमै बबाल भएछ क्या। पुरै बगाएर नै दुखिसक्यो यार, चपाउँदा चपाउँदै यार। सो गाइस हाम्रो चाहिँ अब नास्ता पनि भइसक्यो। सो त्यही हो अब आजको मेरो भ्लग भनौँ भने अब त्यही भिडियोहरू जे जस्तो हुन्छ तपाईँहरूकोमा अब ल्याइसकेको छु होइन। सबैजनाले भिडियो लास्टसम्म हेरिदिनुहोस् होइन। अब खासै भिडियोहरू त अब भने जस्तो भिडियोहरू बनाउन सकिरहेको छैन, त्यसमा अलिकति प्रब्लम छ। सुट हो अब डेली भ्लग त मेरो आइ नै रहन्छ, जे जस्तो भए तापनि सबैजनाले भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् के कस्तो हुन्छ होइन। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। म चाहिँ के भन्छु भने काम गर्दाखेरि अलिकति राम्रै काम गऱ्यो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर कतिपय फेक आइडी पनि आइराखेको छ मेरोमा चाहिँ होइन। तर अब कतिपय फेक आइडीहरू पनि आएर चाहिँ च्यानललाई सब गरेको छु, ब्याक दिनु भनेर चाहिँ भन्नुहुन्छ। तर मेरो च्यानलमा जति सब थियो त्यो सब त्यति नै हुन्छ, तर सब गरिदिएको छु भनेर कतिपय झुट बोल्नु भएको छ, त्यस्तो चाहिँ नगरिदिनु होला। यदि तपाईँहरू पनि होइन म जस्तै अब च्यानलमा काम गरेर अगाडि बढ्न चाहनुहुन्छ भने रियल काम गर्नु, वास्तविकता काम गर्नु होइन, वास्तविकता आफूमा के छ त्यो देखाउने हो भ्लगमा होइन, के कस्तो गर्न सकिन्छ त्यो पनि देखाउने हो। सो त्यही भन्न चाहन्छु। अब अरू कुरो त धेरै के गर्नु र होइन, अब अर्को नेक्स्ट भ्लगमा हाम्रो भेट त भइहाल्छ नै, र पनि त्यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु होला। म त्यही भन्न चाहन्छु। अब आफ्नो इच्छा हुन्छ होइन, आफ्नो हुन्छ, सपना हुन्छ, अब मैले युट्युबबाट केही गर्न सक्छु अथवा केही गर्छु भनेर चाहिँ लागि परे हुन्छ सबैजना। सो त्यही भएर चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला। सो आजको मेरो भ्लग यति नै रहन्छ। सबैजनाले भेटेर लास्टसम्म हेरिदिनु होला।